नमस्कार, रमाइलो फिल्मी कुरा तपाईँ हेर्दै हुनुहुन्छ। रमाइलो फिल्मी कुरा जहाँ हामी विविध प्रसङ्गहरूमा यहाँहरूलाई जानकारी गराउँछौँ अनि कहिले कलाकर्मीसँग कुराकानी पनि गर्छौँ। आज हामी कुराकानी गर्दैछौँ रबि लामिछानेको विषयमा। टेलिभिजन कार्यक्रम सिधा कुरा जनतासँगबाट चर्चामा आएका प्रस्तोता हुन् रबि लामिछाने। केही हप्ता अगाडि पारिवारिक विवादमा पनि तानिएका थिए, जुन मैले अघिल्लो भिडियोमा पनि यहाँहरूलाई जानकारी गराइसकेको छु। उनकी पूर्व पत्नी ईशा श्रेष्ठले अमेरिकाबाट उनको बारेमा नकारात्मक कुराहरूलाई नै सम्प्रेषण गर्दै रविको विगत र वर्तमानबारे प्रस्तुत गरेकी थिइन्। त्यति मात्र होइन, रवि राम्रो मान्छे होइन, उनीसँग अरू धेरै केटीहरू पनि पीडित छन् र चाँडै चलचित्र विकास बोर्डकी अध्यक्ष निकिता पौडेलसँग विवाह गर्दैछन् भन्ने विषयमा समेत ईशाले आफ्नो धारणा बाहिर ल्याएकी थिइन्। त्यसको लगतै चिरपरिचित प्रस्तोता रबि लामिछानेले आफ्नो कार्यक्रम सिधा कुरा जनतासँग मार्फत आफू र निकिता बीच कुनै त्यस्तो सम्बन्ध नभएको र साथी मात्र भएको बताएका थिए। अन्तत उनकी पूर्व पत्नीले भने जस्तै रबि लामिछानेले चलचित्र विकास बोर्डकी अध्यक्ष निकिता पौडेलसँग कोर्ट म्यारिज गरेका छन्। दुवैले आफ्नो सामाजिक सञ्जालमा फोटो पोस्ट गर्दै विवाह गरेको चाहिँ बताएका हुन्। फोटोसँगै रबि लामिछानेले आफ्नो व्यक्तिगत जीवन रहेकोले गाली नभई आशीर्वाद दिन सबैलाई अनुरोध पनि गरेका छन्। सोमबार कोर्ट म्यारिज गरेका यी जोडीले परम्परागत विवाह भने आउँदो वैशाखमा गर्ने बताएका छन्। केही वर्ष यता प्रेममा रहेका यी जोडीले अन्तत विवाहको रूप दिएका छन्। रविले यसअघि दुई श्रीमतीसँग डिभोर्स गरेका छन् भने निकिताले आफ्नो श्रीमानसँग डिभोर्स पहिले नै लिइसकेकी छिन्। रविको पूर्व पत्नी ईशा श्रेष्ठबाट 23 वर्षकी र 16 वर्षकी दुई छोरी र विदेशी केटीबाट एक छोरा छन् भने निकिताको पहिलो श्रीमानबाट 14 वर्षका एक छोरी छन्। रविले एक अर्काको परिवार, आफन्त र नातागोताको छलफल एवं अनुमतिमा काठमाडौँ जिल्ला अदालतमा विवाह दर्ता गराएको बताएका छन्। यो निर्णय यति छिटो गर्ने योजना नै थिएन, तर हामी दुवैप्रति जसरी मानसिक यातना हुने गरी अनवरत समाचार र खोजबिन चल्यो, त्यसले हामीलाई एक अर्काको निकै खाँचो पर्यो। हामी समस्त दर्शक, शुभचिन्तक, परिवार, इष्टमित्रहरूबाट एउटै मात्र कुरा चाहन्छौँ, आशीर्वाद। रविले स्ट्याटसमा लेखेका कुरा हुन्। उनको जुन विवाह कोर्ट म्यारिज भएको कुरा आइसकेपछि धेरै जनमतहरू आएका छन्। कसैले सपोर्टको रूपमा उनलाई बधाई पनि दिएका छन् भने कसैले त्यही अनुरूप उनको खण्डन पनि गरेका छन्। उनको यो जुन विवाहलाई राम्रो मानेका छैनन्, किनकि योभन्दा अगाडि उनले अस्वीकार गरेको प्रेम सम्बन्ध एकाएक विवाहमा केही दिनमै परिणत हुनुलाई राम्रो भनेका छैनन्। राम्रो नराम्रो जे भए तापनि उनले विवाह गर्दैछन्। व्यक्तिगत जीवन हो, व्यक्तिगत जीवनमा उनी स्वतन्त्र छन्, तर उनी जुन कुरा बोल्छन्, जुन कुरा होइन भनेर भन्छन्, त्यही कुरा विवाहमा परिणत हुँदा अथवा त्यही कुरा सत्य हुँदाखेरि चाहिँ अब मानिसहरूमा चाहिँ एक किसिमको रबि लामिछानेले बोलेका कुराहरू सत्य नहुने हुन् कि भन्ने यस्तो पनि भ्रम परेको छ, यो भान भएको छ। त्यस्तैमा एउटा न्युज म यहाँहरूलाई पढेर सुनाउँदैछु। रबि लामिछाने नामक मित्रले अब सिधा कुरा जनतासँग भन्ने नाटक बन्द गरे हुन्छ। तिम्रा स्टिङ अपरेसन अब कसैले पत्याउनेवाला छैन। आफ्नो व्यक्तिगत जीवन भद्रगोल भएकाले देश नै आफूले चलाए जस्तो गर्ने। हामीले पनि बुझेका छौँ मित्रले गरेका स्टिङ रिपोर्टिङप्रति जनताको समर्थन, तर त्यसको भित्री नियत के भन्ने बुझ्न जरुरी हुन्छ। म धेरै भन्दिनँ, तर एक हप्ता अघिसम्म हामी बीचमा केही पनि छैन भनेर आफ्नो गलत हल्ला फैलाउने मित्रले चलाएको सिधा कुरा जनतासँग नामक प्रोपोगान्डाबाट अब हामी कति झुकिने। आफ्नो व्यक्तिगत जीवन लथालिङ्ग र भद्रगोल भएका लामिछानेले अरूका परिवार मिलाए, समाज सुधारे, नेतालाई तह लगाए, बेथितिको अन्त्य गरे भन्ने स्याल हुइया नमचाए हुन्छ। दिनभर पूजारी बनेर रातिमा रक्सी धोक्ने पण्डित र व्यक्तिगत रूपमा झुटका पुलिन्दा रवि टिभीमै उफ्रेर समाज सुधारको दाबी गर्नु उस्तै हो भनेर एउटा न्युज आएको छ। अब मैले यो पनि पढेर सुनाएँ, जुन दिनभरि पूजारी बनेर रातिमा रक्सी धोक्ने पण्डित र आफ्नो व्यक्तिगत जीवन बेथिति भएर समाज सुधार्छु, देश बनाउँछु भनेर लाग्ने रबि लामिछाने एउटै भनेर कम्पेयर गरिएको छ। तपाईँ के भन्नुहुन्छ? तपाईँ यो कुरामा समर्थन हुनुहुन्छ र तपाईँको आफ्नै ओपिनियन के छ? तपाईँले पनि कमेन्ट गर्न सक्नुहुन्छ। अब रबि लामिछाने उनले विवाह वैशाखमा गर्ने कुरा आएको छ। निकिता पौडेलसँग उनले सम्बन्ध भएको छैन, उनीसँग कुनै पनि सम्बन्ध छैन, प्रेम सम्बन्ध छैन भन्ने कुरा गर्ने रबि लामिछाने एक हप्तापछि यसरी विवाह भयो भनेर आफ्नो फेसबुक स्ट्याटसमा फोटो राखेर सबै कुरा स्वीकार्दाखेरि अब कति कुरा उनको पत्याउने र कति नपत्याउने त्यो तपाईँले पनि मूल्याङ्कन गर्न सक्नुहुन्छ। तपाईँभित्र पनि आफ्नै मनस्थिति छ, अरूले भनेको कुरामा होइन कि आफूभित्रको मनस्थितिले के भन्छ। रबि लामिछाने सही हुन् या उनले गरेको यो कदम, उनले चालेको यो कदम गलत छ? तपाईँ के भन्नुहुन्छ? पक्कै पनि कमेन्टमा दिन सक्नुहुन्छ। रबि लामिछाने जसको पत्रकारिता र उनको कामबाट धेरै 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 प्रशंसक र धेरैले राम्रो न्याय पनि पाएका छन् अनि कतिले आफ्नो जीवन, मर्न लागेको जीवन बचाएका छन्। अब उनको यो व्यक्तिगत जीवनको यो निर्णयले उनलाई झुट साबित गर्छ अथवा उनी झुटा हुन् भनेर प्रमाणित गर्न सकिन्छ? के भन्नुहुन्छ? पक्कै पनि कमेन्ट गर्नुहोला। आजलाई यही जानकारीका साथमा रमाइलो फिल्मी कुराको यो प्रसङ्गबाट बिदा माग्ने समय भइसकेको छ। सल्लाह सुझाव दिन नबिर्सिनुहोला। हस्त नमस्कार। नमस्कार, रमाइलो फिल्मी कुरा तपाईँ हेर्दै हुनुहुन्छ। रमाइलो फिल्मी कुरा जहाँ हामी विविध प्रसङ्गहरूमा यहाँहरूलाई जानकारी गराउँछौँ अनि कहिले कलाकर्मीसँग कुराकानी पनि गर्छौँ।